Hello friends, welcome back to my channel. योभन्दा अगाडि मैले भिडियो बनाएको थिएँ, यहाँको अहिले करेन्ट सिचुएसनहरू चाहिँ के कस्तो चलिरहेको छ, जबको क्याटेगोरीहरू, जबको फेसिलिटीहरू, कस्तो कस्तो अपर्च्युनिटीहरू चाहिँ अहिले छ, करेन्ट सिचुएसनहरू के के छ, मैले त्यसको बारेमा भिडियो बनाएको थिएँ। त्यसै गरी आज चाहिँ मैले भिडियो चाहिँ के बनाउँदैछु भने डेनमार्क आउँदाखेरिको फाइदा र बेफाइदा चाहिँ के के छ त इन्टरनेसनल विद्यार्थीहरूको लागि, त्यसको बारेमा चाहिँ मैले केही कुराहरू यहाँ भन्न गइरहेको छु। र सबैभन्दा सुरुमा चाहिँ एडभान्टेजबाट सुरु गरौँ। यहाँ आउनुको फाइदा चाहिँ के छ भने सबैभन्दा इम्पोर्टेन्ट नम्बर वानमा चाहिँ ग्याप चाहिँ एक्सेप्टेबल हुन्छ विद्यार्थीको लागि। स्टुडेन्ट भिजामा अप्लाई गर्नको लागि चाहिँ यहाँनिर ग्याप, लामै ग्याप, 4 वर्ष 5 वर्षको ग्याप छ भने पनि यहाँ चाहिँ एक्सेप्ट हुन्छ। जस्तै अब कतिले अस्ट्रेलियातिर, क्यानाडा, अमेरिका अप्लाई गरिरहेको हुन्छन्, तिनीहरूको अब उहाँ सक्सेस भएको हुँदैन। अब वहाँनिर अब एउटा लिमिट समयपछि चाहिँ अब ग्याप देखिएपछि त्यहाँनिर अप्लाई गर्न पाइँदैन। हो, त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हुन्छ यहाँ चाहिँ, किनभने ग्याप एक्सेप्टेबल हुन्छ यहाँनिर। 4 इयर्स 5 इयर्ससम्मको ग्यापलाई चाहिँ मजाले लिइन्छ। त्यो कारणले गर्दाखेरि 2-4 वर्ष ग्याप हुने मान्छेहरूको लागि चाहिँ एकदम बेस्ट अप्सन चाहिँ हुन जान्छ डेनमार्क। अनि अर्को एडभान्टेज के रहेको छ भने डिपेन्डेन्ट भिजा चाहिँ हामीले सजिलैसँगले लिन सक्छौँ। अब हामीले नेपालबाटै अप्लाई गर्दाखेरि हामीले डिपेन्डेन्ट भिजा अप्लाई गऱ्यौँ भने हामीले सँगसँगै भिजा पाएर सँगसँगै जान पनि सक्छौँ, वा त अब विद्यार्थी अगाडि नै गएर 3-4 महिना 5-6 महिनापछि फेरि छुट्टै चाहिँ अब स्पाउस भिजा अप्लाई गरेर पछि फेरि बोलाउन पनि सकियो। डेनमार्कमा चाहिँ डिपेन्डेन्ट भिजाको एकदम हाइली रेट पनि एकदम सक्सेस रेट पनि एकदम हाई छ। त्यही भएर डिपेन्डेन्ट भिजा अप्लाई गरेर आउनेहरूको लागि पनि यहाँनिर एकदम धेरै एडभान्टेज छ। दुईजना मिलेर काम गर्न पाइयो, पैसा कमाउन सकियो, धेरै सेभिङ बेसी हुनसक्छ। त्यही भएर चाहिँ यहाँनिर डिपेन्डेन्टको पनि एकदमै राम्रो छ अपर्च्युनिटी। काम पनि अब पायो भने झन् राम्रो हुन्छ होइन, त्यही अनुसारको कमाइ पनि हुन्छ। दुवैजनाले काम गरेर कमाउन सक्यो भने झन् एकदम बेस्ट हुन्छ। त्यसपछि रहेको छ यहाँको स्यालेरी, यहाँको वेजेस रेट। यहाँको वेजेस रेट पनि हाई नै छ। अब काम पाउने नपाउने आफ्नो ठाउँमा छ, लकको कुरा हुन्छ होइन। अब जसले काम पाइराख्नु भएको छ उहाँहरूको चाहिँ यहाँको वेजेस रेट, स्यालेरी चाहिँ एकदम हाई हुन्छ, स्यालेरी एकदम राम्रो हुन्छ। मान्छेले अस्ट्रेलिया, अमेरिका डलर डलरमा पैसा कमाउने भनिरहेको हुन्छन् होइन। यहाँनिरको पैसा त्यहाँको जस्तो बेसी 100 नेपाली 100 हुन्छ, 150 हुन्छ भन्ने चाहिँ हुँदैन होइन। तर इन्कम एकदम राम्रो हुन्छ, एकदम राम्रो छ। अस्ट्रेलिया अमेरिकासँग कम्पेयर गर्दा पनि फरक पर्दैन स्यालेरीको रूपमा चाहिँ है। स्यालेरी एकदम राम्रो हुन्छ, हाई हुन्छ। त्यसपछि अर्को रहेको छ फ्री हेल्थ इन्सुरेन्स। तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने इन्टरनेसनल भए पनि नेसनल भए पनि तपाईँहरू डेनमार्क आइसकेपछि तपाईँहरूलाई केही भइहाल्यो, बिरामी हुनुभयो, के हुनुभयो भने तपाईँ हस्पिटल जानको लागि चाहिँ यहाँनिर पैसा चाहिँदैन। कस्तो हुन्छ भने तपाईँले यहाँ आइसकेपछि एउटा सिपिआर कार्डहरू बनाउनु पर्ने हुन्छ। सिपिआर कार्ड भनेको येल्लो कार्ड हुन्छ यहाँनिर। त्यो येल्लो कार्ड बनाउने बेलामै कम्युनले, कम्युन भनेको त्यहाँको म्युनिसिपालिटी यहाँको चाहिँ, अनि उनीहरूले नै त्यहाँनिर चाहिँ तपाईँले सोध्छ कार्ड बनाउन जाँदाखेरि तपाईँलाई डक्टर चाहिन्छ कि चाहिँदैन भनेर सोद्धाखेरि डक्टर चाहिन्छ भनेर भन्नुभयो भने त्यहाँनिर तपाईँले के हुन्छ त डक्टरको नामसहित डक्टरको नम्बरसहित तपाईँलाई चाहिँ त्यहाँनिर राखिदिन्छ। अनि तपाईँले त्यही डक्टरलाई चाहिँ फोन गरेर अपोइन्टमेन्ट लिएर त्यो दिनमा चाहिँ त्यो डेटमा त्यो दिनमा जानुपर्ने हुन्छ। अब पछि तपाईँले अब डक्टर मन परेन, इनकेस त्यो डक्टर राम्रो लागेन भने डक्टर अर्को चेन्ज गर्नु पनि सक्नुहुन्छ। तर सुरुचोटि तपाईँले डक्टर लिँदाखेरि चाहिँ कम्युनबाट चार्ज लाग्दैन, तर पछि चेन्ज गर्नु पर्दाखेरि चाहिँ केही सर्टेन चार्जहरू पे गर्नुपर्ने हुन्छ। त्यस्तो महँगो हुँदैन। तर यहाँनिर तपाईँहरूलाई हेल्थ इन्सुरेन्स जस्तै हुन्छ, तपाईँको अब फुलमा चेकअपहरू हुन्छ, सबै एकदम सर्भिस, एकदम हेल्थ सर्भिस एकदम राम्रो छ, फ्रीमा छ यहाँको। अनि त्यसपछि जाउँ पिआरको कुरा गरौँ। पिआर पनि त्यस्तो नराम्रो रेट छैन, एकदम पोसिबिलिटी यहाँको राम्रै छ, हाई छ। तपाईँले अब आउने बित्तिकै 1-2 वर्षमै चाहिँ पिआर अप्लाई गर्नु त पाउनुहुन्न, तर क्याटेगोरी रिक्वायरमेन्टहरू यहाँको पुरा गर्नुपर्ने हुन्छ। अब तपाईँ विद्यार्थी आउनुभएको छ भने चाहिँ अब पुरा गर्न गाह्रो हुन्छ, रिक्वायरमेन्टहरू पुग्दैन। तर जो डिपेन्डेन्टसँग दुईजना आउनुभएको छ नि, विद्यार्थी र डिपेन्डेन्ट, तिनीहरूको लागि चाहिँ अब के चाहिँ अपर्च्युनिटी बेस्ट हुन्छ भने चाहिँ यहाँनिर चाहिँ 4 वर्ष बसेको हुनु पऱ्यो, अनि 4 वर्षमा 3.5 वर्ष चाहिँ फुल टाइम गरेको हुनैपर्छ। अब तपाईँको विद्यार्थी भएर आइसकेपछि त तपाईँले 4 वर्ष बसे पनि तपाईँको 3.5 वर्ष फुल टाइम त भएको हुँदैन नि त। त्यही भएर तपाईँले डिपेन्डेन्ट ल्याउनु भयो भने चाहिँ एउटा फाइदा के हुन्छ त भन्दाखेरि तपाईँ पढ्नुहुन्छ, डिपेन्डेन्टले फुल टाइम काम गर्छ, फुल टाइम काम गरिसकेपछि 4 वर्षपछि तपाईँले पिआर अप्लाई गर्न पाउनुभयो इन केस।
3.5 घन्टा सबै रिक्वायरमेन्टहरू पुगेको छ भने तपाईँले पिआर पाउनु पनि हुन्छ। त्यस्तो भयो भने के भयो त, तपाईँको विद्यार्थीमा जो जानुभएको छ उहाँहरूको लागि पनि एडभान्टेज भयो। पिआर पाइसकेपछि त एकजनाले पिआर पाएपछि त दुवैजनाले बेनिफिट भइहाल्यो यसै पनि होइन। सबैभन्दा बेस्ट एडभान्टेज नै यही हो। अनि अब एडभान्टेजहरू अब अरू अरू पनि हुनसक्छ, धेरैहरू छन् होइन, तर एकदम मेन मेन इम्पोर्टेन्ट एडभान्टेज भनेको चाहिँ अब यही नै हो। यो चाहिँ एकदमै मान्छेहरूले सोधिराख्ने, बुझ्न खोजिराख्ने कुराहरू चाहिँ हो। त्यही भएर मैले यिनीहरूलाई चाहिँ एकदम सर्ट नोट बनाएर चाहिँ भिडियो बनाएको। अब हामी जाउँ डिसएडभान्टेजमा। डिसएडभान्टेजहरू पनि अब यहाँनिर छन् होइन। अब म सबैभन्दा पहिलो चाहिँ के भन्छु त भन्दाखेरि यहाँनिरको पब्लिक युनिभर्सिटीमा चाहिँ एडमिसन पाउनलाई चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। किनभने अब पब्लिक युनिभर्सिटीले के गरेको हुन्छ त भन्दाखेरि एउटा कोटा छुट्याएको हुन्छ, 70-30को त्यो प्रोपोर्सन राखेको हुन्छ यिनीहरूले। अनि के भन्छ यिनीहरूले भने 70% चाहिँ युरोपियनहरूलाई नै एडमिसन दिने, बाँकी 30%लाई चाहिँ अनि नन युरोपियनलाई दिने भन्ने हुन्छ होइन। नन युरोपियन मध्ये पनि अब धेरै देश छ नि त नन युरोपियनबाट अब अप्लाई गर्ने हुँदाखेरि त्यहाँनिर अब कम्पिटिसन हुन्छ, च्यालेन्जेसहरू हुन्छ होइन। त्यो रिक्वायरमेन्टहरू सबै कुराहरू मिट गर्न सकियो भने पब्लिक युनिभर्सिटीमा पनि एडमिसन लिनु त्यस्तो गाह्रो नै चाहिँ होइन, तर च्यालेन्जेसहरू हुन्छ, त्यहाँनिर रिक्वायरमेन्टहरू हुन्छ, सबै पुरा गर्न सक्यो भने पब्लिक युनिभर्सिटीमा पनि तपाईँहरूले एडमिसन लिन चाहिँ सक्नुहुन्छ। त्यसपछिको सेकेन्ड के अरे डिसएडभान्टेज चाहिँ तपाईँको के छ भने तपाईँले अब पब्लिक युनिभर्सिटीमा अप्लाई त गर्नुहुन्छ, इनकेस भएन भने तपाईँले अब चुज गर्ने भनेको प्राइभेट कलेज नै हो। यहाँनिर प्राइभेट कलेजको चाहिँ के डिसएडभान्टेज हुन्छ भने प्राइभेट कलेज यहाँको एकदमै धेरै महँगो हुन्छ होइन, महँगो हुन्छ, पैसा पे गर्न गाह्रो हुन्छ। एक्लै विद्यार्थी मात्रै एक्लै आएको मान्छेलाई त झनै गाह्रो हुन्छ, कलेजको फी तिर्ने कि घर पठाउने कि घरको ऋण तिर्ने कि होइन, अब कलेजमा तिर्ने कि, त्यस्तै एकदम रिस्क हुन्छ, गाह्रो हुन्छ। त्यही भएर प्राइभेटमा महँगो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। प्लस कस्तो हुन्छ भने अब पब्लिकमा चाहिँ तपाईँको एउटा जस्तै मास्टर सकिसकेपछि 3 वर्षको पिएसडब्लु दिएको हुन्छ क्या। पिएसडब्लु भनेको चाहिँ तपाईँले कति वर्ष चाहिँ यहाँनिर काम खोज्नको लागि एउटा समय दिएको हुन्छ त्यहाँ यहाँ डेनमार्कमा। त्यो चाहिँ पब्लिक युनिभर्सिटीको चाहिँ 3 वर्षको हुन्छ, तर यहाँको प्राइभेटमा चाहिँ त्यत्रो समय नै दिँदैन, 6 महिना दिएको हुन्छ जम्मा। 6 महिनामा त अब काम पाउनु नपाउनु फिक्स हुँदैन, फुल टाइम पाउनु पऱ्यो, कम्पनीले अप्रुभ गर्नु पऱ्यो। त्यो भएन भने त तपाईँ के गर्नुपर्ने हुन्छ, कि त अब अर्को एजुकेसन लिएर थप्नुपर्ने हुन्छ, कि त नेपाल फर्किनु पर्ने हुन्छ। त्यही भएर प्राइभेटमा चाहिँ यही कुराहरू नै छन् अलिकति घाटाको कुराहरू। अनि अब अर्को कुरामा जाउँ, अब यहाँको ट्याक्स रेट एकदम हाई छ। ट्याक्स रेट हाई छ यहाँको। अब त हाई छ भन्ने बित्तिकै चाहिँ अब पैसा सेभिङ नै हुँदैन, सबै पैसाहरू चाहिँ अब ट्याक्समै कट्छ भन्ने पनि होइन। किनभने यहाँको अब स्यालेरी पनि हाई हुन्छ, अनि त्यही स्यालेरी अनुसारको ट्याक्स पनि कट्छ। प्लस अनि अब त्यो ट्याक्स कटे पनि तपाईँहरूलाई अब के हुन्छ त, होलिडे पेहरू पाइराख्नु भएको हुन्छ तपाईँहरूले होइन। महिना महिनामा स्यालेरी आएपछि स्यालेरीमा त्यहाँनिर होलिडे पे यति तपाईँले पाउने हो भनेर सबै डिटेलमा आएको हुन्छ। तपाईँले होलिडे फी पनि, होलिडे पे पनि तपाईँले आफूले अर्डर गरेर त्यो पैसा मगाउन सक्नुहुन्छ। तपाईँले ट्याक्स चाहिँ हाई तिर्नुपर्ने हुन्छ, तर यहाँको ट्याक्स अनुसारको स्यालेरी पनि बेसी नै हुन्छ। त्यही भएर त्यस्तो स्यालेरी नै नहुने भयो, कमाइ सेभिङ धेरै नहुने भयो भनेर डराउनु चाहिँ पर्दैन। स्यालेरी पनि राम्रै हुन्छ र ट्याक्स पनि अलिकति धेरै नै बेसी नै कटिरहेको हुन्छ अरूको देशको कम्पेयरमा चाहिँ। अनि त्यसपछिको छ यहाँनिर एकदम गाह्रो चाहिँ के छ भने ल्याङ्ग्वेज, यहाँको भाषा कस्तो हुन्छ त भन्दाखेरि अब अलिकति ठुल्ठुलो पोजिसनमा, ठुल्ठुलो कम्पनीमा काम गर्नको लागि चाहिँ यहीँको भाषा चाहिँ जान्नुपर्ने नै हुन्छ क्या, अलिकति इम्पोर्टेन्ट। किनभने यहीँको भाषाहरूलाई चाहिँ खोजिरहेको हुन्छ। डेनिस ल्याङ्ग्वेजहरू चाहिँ कतिवटा कम्पनी कति कामहरूमा चाहिँ कम्पलसरी नै भइदिएको हुन्छ क्या। अनि त्यही भएर तपाईँहरूले अब भाषा त अब उहीँ बसेर, अब नेपालमै बसेर पनि अब एप्सहरूको थ्रुबाट सिक्न चाहिँ सकिन्छ। तपाईँहरूको अब डेनमार्क नै आउने प्लान छ भने चाहिँ अब त्यहाँ प्ले स्टोरबाट चाहिँ डेनिस ल्याङ्ग्वेजहरू सिक्ने एप्सहरू पनि धेरै छन्, तपाईँले त्यहाँबाट सिकेर नै आउनु सक्नुहुन्छ। अनि अब युट्युबबाट पनि सिक्न सकिन्छ। त्यसो गरेर सिकेर हल्का बेसिक कुराहरू जानेर 1 2 3 4 ABCD अनि फादर मदरहरू भन्न सिकेर चाहिँ हल्का सानोतिनो कुराहरू भन्न सक्ने भएर आउनुभयो भने तपाईँहरूले झनै एडभान्टेज हुन्छ यहाँ आइसकेपछि होइन, कामहरू पाउनको लागि, खोज्नको लागि। त्यसपछि अब तपाईँहरू अब यहीँ आइसकेपछि त अब यहाँ कस्तो छ भने भाषाहरू चाहिँ फ्रीमै हुन्छ। यहाँको म्युनिसिपालिटी, यहाँको कम्युनले चाहिँ तपाईँहरूलाई फ्रीमै भाषाहरू चाहिँ सिकाउँछ यहाँनिर। तपाईँहरूले डिपोजिट तिर्नु पर्ने हुन्छ सुरुमा 2000 यहाँको क्रोनर, अनि तपाईँले त्यो तिरिसकेपछि चाहिँ तपाईँले यहाँनिर भाषा मजाले चाहिँ फ्रीमै पढ्न सक्नुहुन्छ। तपाईँले ल्याङ्ग्वेज पास गरिसकेपछि त्यो डिपोजिट पनि तपाईँले फिर्तै आउँछ, त्यो तपाईँले सधैँको लागि तिरेको होइन, तपाईँको त्यो फ्री कोर्समा पर्छ। त्यही भएर त्यो एडभान्टेज पनि छ। अब डिसएडभान्टेज चाहिँ काम पाउन गाह्रो छ, एडभान्टेज चाहिँ भाषा यहाँनिर फ्रीमै सिक्न पाइन्छ, त्यो भयो। अनि अब नेपालमा बसिराखेको मान्छेहरूलाई चाहिँ कस्तो छ भने अलिकति गर्मी ठाउँतिर बस्ने मान्छेहरूलाई चाहिँ झनै गाह्रो हुन्छ। यहाँको क्लाइमेटको कुरा गरौँ होइन, यहाँको क्लाइमेट चाहिँ एकदम चिसो, एकदम एक्सट्रिम नै हुन्छ जाडोमा होइन। अब घरभित्र कोठाभित्र बस्दाखेरि त यस्तो फिल हुँदैन, किनभने अब सबै हिटरको सिस्टम हुन्छ, हिटरले सबै तातो भए हुन्छ, त्यो भित्र फरक पर्दैन। तर बाहिरको जुन टेम्परेचर हुन्छ एकदमै चिसो हुन्छ। त्यही भएर अलिकति यहाँनिर चाहिँ अब हुन्छ नि धेरै जस्तो चाहिँ जाडो हुने, अनि गर्मी पनि अब 3-4 महिनाको हुन्छ, 3-4 महिना पनि त्यस्तो हाई लेभलको गर्मी पनि हुँदैन। यहाँ गर्मी भएकै थाहा हुँदैन कि, हावा चलाइ चलाइ हुन्छ, चिसो हुन्छ, घाम पनि लाग्छ, हावा पनि चल्छ, त्यो घामलाई पनि हावाले जित्दिन्छ कि। त्यही भएर यहाँनिरको चाहिँ अलिकति मौसम पनि गाह्रो गाह्रै हुन्छ सुरु सुरुमा। अब बस्दै गइसकेपछि त एडजस्ट हुन्छ होइन, मान्छे हो, जहाँ पनि एडप्ट हुन सकिन्छ। तर सुरु सुरुमा गाह्रो हुन्छ भन्ने कुरा हो, तर पछि पछि तपाईँहरूले मिलाउन सक्नुहुन्छ। यही हो मेन कुराहरू। मैले अब एडभान्टेज र डिसएडभान्टेज पनि अब भनिदिएँ होइन। अब तपाईँहरूलाई बेसी इन्फर्मेसनहरू त अब अरू अरूतिर पनि खोज्नु होला तपाईँहरूले। अब इनकेस मैले बनाएको भिडियोहरूबाट पनि तपाईँहरूलाई केही हेल्प हुनसक्छ, तपाईँहरूले केही हेल्प होस् भनेर मैले भिडियो बनाएको छु। र अरू केही कुराहरू जान्नु छ, केही कुराहरू बुझ्नु छ भने चाहिँ कमेन्ट गर्नु होला। मैले कमेन्टको चाहिँ रिप्लाई, सबैको रिप्लाई गर्ने गरेको छु। त्यही भएर कमेन्ट गर्नु चाहिँ नहिचकिचाउनु, कमेन्टमा क्वेसनहरू सोध्नु, म एन्सर दिन्छु। प्लस अनि मैले अब आफ्नो आइडीहरू पनि तल लिङ्कमा राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईँहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ है। त्यही हो, आजलाई भिडियो म अब यहीँ इन्ड गर्छु। अब भेटौँला हामी अर्को भिडियोमा। हस् त, बाई।